अपील गरिरहेका छन्। तर जब रात पर्दै गइरहेको छ तब आम नागरिकमा डरको वातावरण थप बढिरहेको छ। खास गरी बीपी राजमार्ग, पृथ्वी राजमार्ग र पूर्व पश्चिम राजमार्ग मात्र ठप्प भएका छैनन्। देशको प्रमुख हवाई यातायात समेत ठप्प भएको छ। 6वटा भन्दा बढी विमानस्थल ठप्प हुँदा यात्रुहरू थप अलपत्र पर्ने अवस्थामा पुगेका छन्। एक किसिमले सन्नाटा छाइएको छ। अब के हुने हो, यसको क्षति कति हुने हो भन्ने छ। जल तथा मौसम विज्ञान विभागले 3 दिनसम्म यात्रा नगर्न आदेश जारी गरेको छ वा अल्टिमेटम दिएको छ। त्यति हुँदाहुँदै पनि यात्रुहरू अलपत्र परिरहेका छन्। यति हुँदा यात्रुको सुरक्षा, सडक मार्ग कहिले सुचारू हुन्छ, हवाई मार्ग कहिले सुचारू हुन्छ र आम जनजीवन कहिले सामान्य हुन्छ भन्ने मूल प्रश्न अहिले पनि यथावत छ। काठमाडौँ बाहिर काम विशेष वा चाडपर्वले गएका करिब 3 लाख भन्दा बढी मानिसहरू अझै काठमाडौँ आउन बाँकी छ। सरकारले 2 दिनको बिदा थपे पनि त्यसको यकिन तथ्याङ्क अझै छैन कि कति मानिसहरू काठमाडौँभित्र आउनुपर्ने थियो वा बाहिर जानुपर्ने थियो। अत्यावश्यक मानिसहरू अलपत्र परेका छन्। बिरामी, एम्बुलेन्स जस्ता सवारी साधन पनि चल्न सक्ने अवस्थामा छैन। एक किसिमले देश वर्षाका कारण ठप्प भइरहेको छ। यो अवस्थामा स्थानीय सरकारदेखि सङ्घीय सरकार के गर्दैछन्?
देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्।
यो अवसरमा यसलाई चुनौती हो, तर यसलाई एउटा अवसरको रूपमा यहाँहरूले आफ्नो कार्य सम्पादनलाई उच्च स्तरमा लानुभयो भने राज्यले पक्कै पनि यहाँहरूलाई सम्झिनेछ, जनताले पनि सम्झिनेछ, पुरस्कृत पनि हुनुहुनेछ। त्यो भावनात्मक रूपमा पुरस्कृत हुने कुरा त छँदैछ, राज्यले आफ्नो ठाउँबाट थप अरू हिसाबले पनि पुरस्कृत पनि गर्नेछ। त्यसकारणले यो एउटा कठिन अवस्थामा अहिले सरकारले जसरी अहिले हामी राति दिन खटिराखेका छौँ, 3 दिनदेखि त म आफै पनि खटिराखेको छु र अरू यहाँको संयन्त्र सबै खटिरहनु भएको छ र अरू नागरिक सङ्घ संस्थाहरूको तर्फबाट पनि साथीहरू खटिरहनु भएको छ, विभिन्न अभियानकर्मीहरू जसको धेरै लामो अनुभव छ। कतिपय कुराहरूमा त यसमा चाहिँ राज्यभन्दा सरकारभन्दा नागरिक अगाडि देख्छु मैले, किनभने मलाई पनि सुरुमा यो विषयहरू ल तत्काल चाहिँ एड्रेस गर्नुपर्ने कुरा छ है, अग्रसरता लिनुहोस् भनेर नागरिक तहबाट भनेको, सरकारी संयन्त्रले भन्नुभन्दा अगाडि नागरिकले भन्नुभएको। त्यसकारणले सरकार पछि पछि नागरिक अघि अघि भएको अवस्था पनि छ। अब हामीले यस्तो अवस्था चाहिँ सकभर चाहिँ हुन नपरोस्, पहिला चाहिँ सरकारै अगाडि हो, सरकार भनेको अभिभावक हो, अभिभावकले पहिले थाहा पाउनुपर्छ र नागरिकको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा धारणा पनि हो। त्यसकारणले यसै मुताबिक हामी सबै मिलेर यो विपदको जोखिमलाई न्यूनीकरण गरौँ, यसको व्यवस्थापन गरौँ र चाहिँ यो समाजलाई, हाम्रो नागरिकलाई र समग्र जनधनलाई हामीले चाहिँ क्षति हुनबाट बचाउँ भन्ने मेरो अपिल पनि रहेको छ। सायद मैले भन्नुपर्ने कुरा यति नै होला अहिलेलाई। थप केही कुरा भयो भने अपडेट्सहरू आइरहेको छ, केही यसमा थप समन्वय चाहियो, अरू चाहिँ एजेन्सीहरूको माथिल्लो तहमा कुरा गर्नु पर्यो भनेदेखि म जुनसुकै बेला तयार छु। कतिपय नीतिगत निर्णय लिनुपर्ने छ भने पनि समयमै त्यो कुराहरू हामीले थाहा पाउनु पर्यो र हामीले नीतिगत निर्णय र माथिल्लो तहमा गर्नुपर्ने समन्वयको लागि चाहिँ मैले आफूलाई यसमा 24 घन्टा मैले आफूलाई ओपन राखेको छु। राति निन्द्रामा पनि फोनको घन्टी बज्यो भने पनि म त्यसलाई रेस्पोन्स गर्छु र नागरिकको जीवधनको सुरक्षामा हर हमेसा सरकार तयार छ भन्ने कुराको सन्देश पनि दिन चाहन्छु। हस्, धन्यवाद।